तपाईँहरू कहाँ हिँड्नुभयो यतिखेर?
त्यतिखेर बर्दिया।
बर्दिया जान लाग्नुभएको?
हजुर।
किन यसरी यस्तो लकडाउनमा चाहिँ हिँडेर बर्दिया जान मन लाग्यो तपाईँलाई?
साहु अब रुम भाडा अब भनेको अब यहाँ दिँदैन रे, रासन पनि अब दिँदैन।
खाना साना केही दिँदैन, खर्च पनि नदिने।
अब जति काम कमाएर राखेको त्यति त खाइसक्यो।
अनि तपाईँहरू कतिजना हुनुहुन्छ?
5जना।
तपाईँहरू 5जना। यहाँ कहाँ कहाँ बस्नुहुन्थ्यो तपाईँहरू?
साँगामा।
साँगामा बस्नुहुन्थ्यो। के काम गर्नुहुन्थ्यो?
गाडीको काम गर्छ।
हजुर,
ट्याक्सी।
लेबर काम गर्नुहुन्थ्यो। अनि कति भयो तपाईँहरूले काम त्यहाँ नगर्नु भएको? यो लकडाउन भएदेखि नै काम नगर्नु भएको? अनि यो के छ अनि अहिले यो लकडाउन अब यो पर्सि 3 गतेदेखि खुल्छ भनेर सरकारले घोषणा गरेको अवस्थामा तपाईँहरू यतिखेर चाहिँ फेरि बर्दिया जान्छु भनेर हिँड्नु भएको
नाइ दाइ, अब भनेको पहिला 19 गते भनेको फेरि एक हप्ता थप्दै थप्दै यतिखेरसम्म अब साहु रासन दिने साहु पनि भनियो कि अब दिँदैन रे।
छ? साहुले पनि रासन दिँदैन भनेर भन्नुभयो। भनेपछि अझ पनि लकडाउन खुल्छ के अरे थपिन्छ भन्ने उसले जानुभयो कि तपाईँहरू अनि हिँडेर बर्दिया कति दिनमा पुग्छु भनेर हिँड्नु भएको छ?
अब जति दिन लाग्यो नि हिँड्नै पऱ्यो, बसेर काम छैन, पैसा छैन।
कति दिन लाग्छ? 5-6 दिन त लाग्छ होला त। अनि तपाईँहरू यसरी हिँड्दै जाँदाखेरि अनि राति राति पनि हिँड्नुहुन्छ?
के गर्ने अब हिँड्नै पऱ्यो।
के गर्ने अब जस्तै अब परिस्थिति अनुसारले।
दिन रातै नभनिकन हिँडेरै जान्छु भन्ने सोचले हिँड्नु भएको हो? कतिखेर हिँड्नुभयो बिहान तपाईँहरू?
बिहान त्यही 9 बजी।
9 बजे हिँड्नुभएको, अहिले 12 बज्न लाग्यो होइन? तपाईँहरूलाई साँगादेखि यहाँसम्म आइपुग्न 3 घन्टा लाग्यो। हिँडेरै जान्छु भन्ने सोच छ? अनि बाटोमा खान बस्नको केही समस्या होला त्यस्तो के सोच्नु भएको छ?
छैन, अब के गर्ने,
पैसा आफूसँग छैन।
कहीँ कतैबाट यस्तो गाडीहरू पायो भनेदेखि चढेर जानको लागि खर्चहरू छै छैन?
छैन।
खर्च पनि छैन। बिजोको अवस्थामा तपाईँहरू यतिखेर बर्दिया जाँदै हुनुहुन्छ।
सर, अब खाने खर्च भएन, पैसा भएन, रासन पनि नदिने, पसलमा पनि सब।
कहाँ हिँड्नु भयो तपाईँ? इन्डिया? ओहो।